सबैलाई नमस्कार। गण्डकी प्रदेशको वनरक्षकको पेपर मसँग छ र मैले यसको सोलुसन ल्याएर यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ प्रश्नतर्फ। एक नम्बरको प्रश्न रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भन्ने छ। यसको सही उत्तर अप्सन बी 12वटा। त्यसै गरी 2 नम्बरको प्रश्न रहेको छ, वनमा गस्ती गर्ने क्रममा मृत वन्यजन्तु भेटिएमा के गर्नुपर्छ भन्ने छ। जङ्गलमा कसैले, अप्सनहरू रहेको छ, जङ्गलमा कसैले नदेख्ने गरी माटोमा पुरिदिने, मुचुल्का तयार पारी सुरक्षित ठाउँमा लगेर गाड्नुपर्छ, सी प्रहरीलाई बुझाएर छाडिदिनुपर्छ, डी नदेखे चाहिँ गरी हिँड्नुपर्छ भन्ने छ। यसको सही उत्तर अप्सन बी मुचुल्का तयार गरेर सुरक्षित ठाउँमा गाड्नुपर्छ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुबाट 3 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुबाट घरपालुवा साना चौपा जस्तै बोका मारेको खण्डमा अधिकतम प्रति चौपाया कति रकम राहत पाइन्छ भन्ने छ। यसको सही उत्तर अप्सन बी 10,000। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका भन्ने सम्बन्धी एउटा टपिकमा मैले भिडियो पनि बनाएको छु। यसमा चाहिँ कसरी सम्झिने कुराहरू चाहिँ आइडियाहरू पनि म त्यसमा छ, त्यो भिडियो हेर्नुहोला, 2080 को निर्देशिका। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने छ। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ, अप्सन ए। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन वन्यजन्तु तराई क्षेत्रमा पाइने वन्यजन्तु हो भन्ने छ। रेड पान्डा, बी नीलगाई, सी जङ्गल याक, डी हिउँ चितुवा भन्ने छ। यसको सही उत्तर अप्सन बी नीलगाई। नीलगाई चाहिँ तराई क्षेत्रमा पाइन्छ। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ, माउ रुख भनेको कस्तो रुख हो भन्ने छ। ए सबैभन्दा अग्लो रुख, बी हाँगाहरू धेरै र गोलाइ ठुलो भएको रुख, सी बढी छिपिएको रुख, डी रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख भन्छ। बिउ उत्पादन गर्नको लागि राखिएको रुखलाई नै सिड ट्री, मदर ट्री भनिन्छ है, माउ रुख, अप्सन डी 6 नम्बरको। त्यसै गरी 7 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ भन्ने छ। अप्सनहरू रहेको छ, एमा सब डिभिजन वन कार्यालयको प्रमुख, बीमा डिभिजनल वन अधिकृत, सीमा वन निर्देशक र डीमा प्रदेश वन मन्त्रीले भनेछ। सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ? डिभिजनल वन अधिकृतले, अप्सन बी। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, नेपालमा कति प्रकारका सरीसृप प्रजातिहरू संरक्षित सूचीमा राखिएको छ भन्ने छ। यसको सही उत्तर अप्सन ए 3वटा, रेप्टाइलहरू चाहिँ 3वटा छ संरक्षित सूचीमा राखिएको। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, खडा रुखको गोलाइ नाप्न जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ भन्ने छ। यसको सही उत्तर अप्सन ए 1.3 मिटर माथि भन्छ। सामुदायिक वन सर्वेक्षण मार्गदर्शन 2061 बमोजिम पनि त्यही हो। 10 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 मा कति प्रकारका सेवाहरू गठन गर्ने व्यवस्था गरिएको छ भन्ने छ। एमा 5, बी 6, सी 7, डी 8 भन्ने छ। यसको सही उत्तर अप्सन सी 7वटा। त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ, स्टेन्टनले सन् 1972 मा नेपालको वनलाई कति किसिममा विभाजन गरेका थिए भन्ने छ। Option A 10, option B 12, option C 35, option D 8 भन्ने छ। यसको सही उत्तर अप्सन सी 35वटा हो। 12 नम्बरको प्रश्न छ, खैर काठको कति ग्रेड हुन्छ भन्ने छ। खैर काठको ग्रेड हुँदैन, अप्सन डी अरूको ग्रेड अनुसारको प्राइस हुन्छ भने खैर प्रजातिको चाहिँ यसको ग्रेड नै विभाजन गरिएको छैन। 13 नम्बरको प्रश्न रहेको छ, नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ भन्ने छ। यसको अप्सनहरू रहेको छ ए अर्गेली, बी अल्लो, सी बाँस, डी लोक्ता भन्ने छ। यसको सही उत्तर अप्सन डी लोक्ता रहेको छ। 14 नम्बरको प्रश्न रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भन्ने छ। यसको सही उत्तर अप्सन बी प्रदेश सरकार, 14 नम्बरको बी। त्यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको थियो भन्ने छ। अप्सनहरू रहेको छ विक्रम 2050, विक्रम 2068, विक्रम 2078, 2072 भन्ने रहेछ। यसको सही उत्तर विक्रम सम्वत 2068, अप्सन बी। 16 नम्बरको पानी जम्ने ठाउँमा लगाउन सकिने प्रजाति कुन हो भन्ने छ। ए जामुन, बी साल, सी सिसौ, डी सल्लाह भन्ने छ। सही उत्तर जामुन नै हो, अप्सन ए। 17 नम्बरको प्रश्न रहेको छ, आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कार्यलाई के भनिन्छ भन्ने छ। वन सर्वेक्षण, अप्सन बी रहेको छ वन नवीकरण, अप्सन सी रहेको छ वन सीमाङ्कन, अप्सन डी रहेको छ वन वर्गीकरण भन्ने छ। यसको सही उत्तर अप्सन सी वन सीमाङ्कन। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, नेपालमा खोटो सङ्कलन गर्ने कार्य कुन सल्लाहबाट गरिन्छ भन्ने छ। अप्सन ए गोब्रे सल्लाह, बी खोटे सल्लाह, सी क र ख दुवै भन्ने छ, डी कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन ख खोटे सल्लाह हो। तर अब खोटो सङ्कलन कार्यविधि भनौँ न, त्यसमा चाहिँ अब सबै सल्लाहहरूको बारेमा चाहिँ डिस्क्राइब त गरेको छ, तर नेपालमा चाहिँ खोटो सङ्कलन गर्ने भनेको चाहिँ खोटे सल्लाहबाट हो होइन। तर खोटे सल्लाहभन्दा गोब्रे सल्लाहबाट राम्रो क्वालिटीको चाहिँ के अरे खोटो चाहिँ सङ्कलन गर्न सकिन्छ भन्ने छ। तर क्वान्टिटी धेरै हुने पनि यो मध्येमा खोटे सल्लाह नै हो गोब्रे सल्लाहको भन्दा। नेपालमा खोटो सङ्कलन पनि खोटे सल्लाहबाट गरिन्छ। त्यसै गरी 19 नम्बरको प्रश्न रहेको छ, वन पैदावार छुटपुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भन्ने छ। उठाइ लैजाने म्याद, बी टाँचा र सिलको विवरण, सी अन्तिम गन्तव्य बिन्दुको नाम, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी सबै। त्यसै गरी 20 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले लगाउँछ भन्ने छ। यसको सही अप्सनहरू रहेको छ नेपाल सरकारको डिभिजनल वन अधिकृत, बीमा प्रदेश सरकारको सहायक वन अधिकृत, सीमा प्रदेश वन निर्देशक र डी जिल्ला न्यायाधीश भन्ने छ। यसको सही उत्तर अप्सन ए डिभिजनल वन अधिकृत डिएफओले है। त्यसै गरी 21 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति वर्ष हुन्छ भन्ने छ। अप्सन ए 5 वर्ष, बी 7 वर्ष, सी 10 वर्ष, डी 40 वर्ष भन्ने छ। यसको सही उत्तर अप्सन सी 10 वर्ष। सामुदायिक वनको कार्ययोजनाको म्याद साधारणतया कति हुन्छ भनेर आएको 5 वर्ष हुन्छ होइन, फेरि होइन, तर सबभन्दा कहिलेकाहीँ बढीमा चाहिँ 10 वर्षकोसम्म बनाउन सकिने भन्ने छ, तर प्रायःजसो चाहिँ 5 वर्षको गराइन्छ। 22 नम्बरको प्रश्न रहेको छ, गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने भन्ने छ। ए लौराले हिर्काउने, बी दलदलतिर भाग्ने, सी रातो कपडाले देखाउने, डी रुखमा चढ्ने भन्ने छ। अब यो कुरा चाहिँ आफ्नो आफ्नो लजिकको कुरा हो। अब लौराले हिर्काउने भन्ने कुरा नि भएन गैँडालाई होइन, तर एउटा भर्खरैको अस्तिको एउटा भिडियोमा सानो लौराले हिर्काएर रुखमुनि चाहिँ एउटा चाहिँ गाइड चाहिँ बचेको त्यसरी चाहिँ पनि एउटा भिडियो देखिन्छ। दलदलतिर भाग्ने कुरा पनि भएन होइन, दलदलतिर भाग्यो भने कहिलेकाहीँ आफै त्यो डुबेर मान्छे नै ज्यान नै जोखिममा जान सक्छ। रातो कपडा देखाउने भन्ने छ अप्सन सी। अब रातो कपडा पनि अब मान्छेसँग रातो कपडा बोकेको हुन्छ हुँदैन त्यो भन्ने कुरा पनि छ होइन। फेरि गैँडाले चाहिँ त्यति भन्छ नि भिजिबिलिटी यसको कम हुन्छ नि, यसले देख्ने त्यति खासै त्यति टाढासम्म त्यस्तो राम्रोसँग देख्दैन, यसलाई उसले भन्दा यसमा रुखमा चढ्ने अप्सन चाहिँ अलिक ठुलो रुख छ भने रुखमा छिटो चढ्न सक्यो भने यसको बेस्ट उपाय हो होइन।
तर यो कन्डिसनमा भर पर्ने कुरा हुन्छ। अप्सन 23 नम्बरको प्रश्न रहेको छ, बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ भन्ने छ। क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, डीमा चाहिँ जिल्ला प्रशासन कार्यालय भन्ने छ। यसको सही उत्तर अहिले चाहिँ प्रदेश सरकार अन्तर्गत भन्ने छ वन्यवालीमा। त्यसै गरी 24 नम्बरको प्रश्न रहेको छ, लौडचल्ला कहाँ पाइन्छ भन्ने छ। ए तराई, बी चुरे, सी पहाड, डी उच्च पहाड भन्ने छ। यसको सही उत्तर अप्सन डी उच्च पहाड, ट्याक्सस बकटा। त्यसै गरी 25 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको स्थानमा पहिला उम्रने सूचक प्रजाति कुन हो भन्ने छ। ए सिमल, बी चिलाउने, सी पैयुँ, डी उत्तिस भन्ने छ। यसको सही उत्तर उत्तिस नै हो। पहाडी भागमा उम्रने पहिरो गएको ठाउँमा होइन, पाइनर स्पेसिस उत्तिसहरू चाहिँ पहिरो गएको ठाउँमा 2-4 वर्षपछि उत्तिसको रुखहरू आइसकेको हुन्छ, 8-10 वर्षमा चाहिँ ठुलो भइसकेको हुन्छ। त्यो चाहिँ गण्डकी प्रदेश भनेर भोलि अब कर्णाली भने नि यही हान्न पर्छ, कोशी भने नि त्यही हो, पहाडी भागतिर चाहिँ त्यही नै हो, उत्तिस नै हो पहिरो गएको ठाउँमा आउने। 26 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भन्ने छ। ए उपभोक्ता समिति समूह, B ranger, C forester, D DFO भन्ने छ। यसको सही उत्तर उपभोक्ता समूह, अप्सन ए। अब रेन्जरले भन्ने चाहिँ कस्तो भने रेन्जरले चाहिँ प्राविधिक रूपमा सहयोग गर्ने अथवा कुनै म्यापहरू गराउँदा यताउता एनालाइसिस गर्दा हो, तर कार्ययोजना बनाउने जिम्मा चाहिँ उपभोक्ता समूहको हुन्छ र त्यसको एप्रुभ स्वीकृत गर्ने चाहिँ डिएफओले गर्छ। 27 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा डिभिजन वन कार्यालयहरू कतिवटा रहेका छन् भन्ने छ। अप्सन ए 9, बी 11, सी 10, डी 8 भन्ने छ। यसको सही उत्तर अप्सन बी 11वटा डिभिजन वन कार्यालयहरू छन् गण्डकी प्रदेशमा। 28 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ भन्ने छ। ए 1 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै, बी 2 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै, सी 3 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै, डी 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै भन्ने छ। यसको सही उत्तर अप्सन डी, वन अतिक्रमण गर्नेलाई चाहिँ 50मा छ होइन ऐनको दण्ड सजाय, 5 वर्षमा कैद, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुनसक्छ भन्ने छ। त्यसै गरी 29 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिको हकमा नजिकको हकवालाले कति रकम राहत स्वरूप पाउने प्रावधान छ भन्ने छ। यसको सही उत्तर अप्सन ए 10 लाख हो। 30 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय वन तथा निजी आबादीमा रहेको खडा तथा ढलापाडा रुखहरूको छफान गर्दा प्रयोग हुने टाँचा कुन हो भन्ने छ। क बिक्री टाँचा, ख विकास टाँचा, सी क्या टाँचा र डीमा छ जा टाँचा भन्ने छ। यसको सही उत्तर अप्सन सी क्या टाँचा। त्यसै गरी 31 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा चक्ला वनको सङ्ख्या कति रहेको छ भन्ने छ। चक्ला वन अप्सन ए एकवटा। त्यसै गरी 32 नम्बरको प्रश्न रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो भन्ने छ। नेपालमा मात्र पाइने चरा डाँफे, मुनाल, काँडे भ्याकुर, कालो स्टक भन्ने छ। यसको सही उत्तर अप्सन सी काँडे भ्याकुर। 33 नम्बरको प्रश्न छ, मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भन्ने छ। क Kaski, A Kaski, B Lamjung, C Gorkha, D माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी गोर्खा। त्यसै गरी 34 नम्बरको प्रश्न रहेछ, बाघको वैज्ञानिक नाम के हो भन्ने छ। Panthera tigris.
अप्सन ए सही उत्तर। 35 नम्बरको प्रश्न रहेको छ, नेपालमा शिकार आरक्षको कुल सङ्ख्या कति छ भन्ने छ। अप्सन ए एकवटा, ढोरपाटन शिकार आरक्षण। 36 नम्बरको प्रश्न रहेको छ, नेपालमा जैविक विविधता भन्नाले के बुझिन्छ भन्ने छ। बायोडाइभर्सिटी कुराहरू, प्रजातीय विविधता हैन, स्पेसिस, पारिस्थितिक प्रणाली विविधता, इकोसिस्टम हैन, आनुवंशिक जेनेटिक डाइभर्सिटी कुरा छ। यो माथिका सबै अप्सन सी, अप्सन डी है। 36 नम्बरको अप्सन डी, प्रजातीय विविधता, पारिस्थितिक प्रणालीको विविधता र आनुवंशिक विविधता, अप्सन डी हो, माथिका सबै हो। त्यसै गरी 37 नम्बरको प्रश्न छ, बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था छ भन्ने छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार 5 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुन सक्छ भन्ने छ। त्यसै गरी 38 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको हो भन्ने छ। ए विक्रम 2030, बीमा विक्रम 2029, सीमा विक्रम 2028 र डी विक्रम 2032 भन्ने छ। यसको उत्तर अप्सन बी विक्रम 2029। 39 नम्बरको प्रश्न रहेको छ, वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ भन्ने छ। एक्लै जाने, खाली हात जाने, समूह जाने, रातिमा जाने भन्ने छ। समूहमा जाने कुरामा चाहिँ जानुपर्छ हैन। समूहमा जाँदा पनि कसरी जाने, के गरेर जाने भन्ने कुराहरू छ हैन। शान्त तरिकाले कोलाहल नगरेर एकदम प्लानिङ साथ जानु पर्यो। 40 नम्बरको प्रश्न रहेको छ, अर्ना कहाँ पाइन्छ भन्ने छ। बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, कोसीटोपु वन्यजन्तु आरक्ष, मकाल वरुण राष्ट्रिय निकुञ्ज। यसको उत्तर अप्सन सी कोसीटोपु वन्यजन्तु आरक्ष हो। चितवनमा चाहिँ अब 2018मा ट्रान्सलोकेसन गर्न चाहिँ गरेको, तर त्यो सक्सेस भएको छैन। चितवन कोसीटोपुको अर्नालाई चितवन राष्ट्रिय निकुञ्जमा पनि त्यहाँ चाहिँ ल्याउन खोजिरहेको छ हैन, ट्रान्सलोकेसन गरेको, तर त्यहाँ सफल भएको छैन हैन। 41 नम्बरको प्रश्न, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो भन्ने छ। ए व्यक्तिगत विवरण सोध्ने, बी अपराध गरेको कारण सोध्ने, सी अपराध गराउनेको बारेमा सोध्ने, डी कुटपिट गर्ने भन्ने छ। कुटपिट गर्ने काम चाहिँ गर्नु भएन, अरू कुराहरू त अपराध कसरी गर्यो, के गर्यो हैन, कुन कुन व्यक्ति संलग्नता छ, त्यस्ता कुराहरू सोध्न सकिन्छ। त्यसै गरी 42 नम्बरको प्रश्न छ, राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष को हुने व्यवस्था छ भन्ने छ। वन मन्त्री, गृहमन्त्री, कानुन मन्त्री, प्रधानमन्त्री भन्ने छ। बाघ संरक्षण समितिको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुन्छ, अप्सन डी। वन टाँचा कति प्रकारका हुन्छन् भन्ने छ। अप्सन ए 3, बी 4, सी 2, डी 6 भन्ने छ। यसको सही उत्तर अप्सन बी 4 हो। 44 नम्बरको प्रश्न छ, फेवा जलाधार क्षेत्रलाई कहिले संरक्षित जलाधारको घोषणा गरिएको हो भन्ने छ। विक्रम 2077 एमा, बीमा 2078 साल, सीमा 79 र डीमा 2076 भन्ने छ। यसको सही उत्तर अप्सन बी 2078 साल हुन्छ। त्यसै गरी 45 नम्बरको प्रश्न रहेको छ, साक्षरता ज्यादै कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसार गर्ने सबैभन्दा उपयुक्त माध्यम कुन हो भन्ने छ। यसको सही उत्तर अप्सन ए रेडियो एफएम। भित्ते लेखन पनि अब धेरै बुझ्दैन, पम्पलेट पनि, जुम मिटिङ भनेको त एडभान्स टेक्नोलोजी हो, साक्षरता नभएको ठाउँमा चाहिँ त्यो गर्नै सकिएन होइन। 46 नम्बरको प्रश्न रहेको छ, प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन कहाँ दर्ता गराउनुपर्छ भन्ने छ। क डिभिजन वन कार्यालय, बी स्थानीय तहको कार्यालयमा, सी माथिका दुवै भन्ने छ, डी कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन बी स्थानीय तहको कार्यालयमा चाहिँ दर्ता गराउनुपर्छ। सिफारिसहरू चाहिँ अब डिभिजन वन कार्यालय पनि दिन्छ होइन, तर दर्ता भइसकेपछि जानकारी फेरि स्थानीय तहले चाहिँ डिभिजन वन कार्यालयमा दिन्छ। त्यो एउटा कोअर्डिनेसनको पाटो त रह्यो होइन, तर दर्ता चाहिँ स्थानीय तहको कार्यालयमा हुन्छ, त्यसरी झुकिनु भएन। 47 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग गर्दा पीडितले कहाँ निवेदन दिनुपर्छ भन्ने छ। डिभिजन वन कार्यालय, बीमा संरक्षण क्षेत्र कार्यालय, सी प्रदेश वन निर्देशनालय र डीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्ने छ। यसको सही उत्तर अप्सन बी संरक्षित क्षेत्रको कार्यालयमा दिनुपर्छ भन्ने हो। सामान्यतया सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणका लागि खनिने खाल्डोको स्ट्यान्डर्ड साइज कति हुन्छ भन्ने छ। एमा 30 × 30 × 45, बीमा 30 × 30 × 30 सेमी, सीमा 30 × 30 × 15 सेमी र डी कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन बी 30 × 30 × 30 सेमी भनेको लम्बाइ, चौडाइ र गहिराइ चाहिँ 30-30 सेन्टिमिटर हुनु पर्यो भन्ने हो। यो चाहिँ स्ट्यान्डर्ड यसको हो। तर फलफुलका बिरुवाहरू रोप्नु पर्यो भने योभन्दा ठुलो साइजमा पनि रोपिन्छ होइन, तर सामान्यतया भने रुख बिरुवाहरू रोप्नलाई 30 × 30 × 30 सेन्टिमिटर हो। 48को अप्सन बी। 49 नम्बरको प्रश्न रहेछ, कुर्की प्रजाति कुन भाग प्रयोग गरिन्छ भन्ने छ। ए पात, बी फल फुल, सी फल, डी जरासहितको काण्ड भन्ने छ। यसको सही उत्तर अप्सन डी जरा सहितको काण्ड भन्ने छ, अप्सन डी नै हो। 50 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण मातहतका समेत गरी आर्थिक कारोबार गर्ने कति सरकारी कार्यालयहरू रहेका छन् भन्ने छ। अप्सन ए 15वटा, बी 16वटा, सी 2वटा, डी 18वटा भन्ने छ। यसको सही उत्तर अप्सन बी 16वटा। आर्थिक कारोबार गर्नेहरू सबै कार्यालयहरू परे कि डिभिजन वन कार्यालयहरू, भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू, प्रदेश निर्देशनालयहरू सबै हो। त्यसै गरी 51 नम्बरको प्रश्न रहेको छ, 51 नम्बरको प्रश्न रहेको छ, वन पैदावार भन्नाले केलाई बुझाउँछ भन्ने छ। गैर काष्ठ वन पैदावार, काष्ठ वन पैदावार, वनमा पाइएको चट्टान, माटो, पानी, नदीजन्य वा खनिजजन्य पदार्थ, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। साल कस्तो प्रजाति हो भन्ने छ। ए सदाबहार, बी पतझर, सी हिमाली, डीमा फुल नफुल्ने भन्ने छ। यसको सही उत्तर अप्सन बी पतझर हो। सालको पात झर्छ भन्नाले सधैँ हरियाली हुँदैन। 53 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा खर्च गर्नु पर्छ भन्ने छ। अप्सन ए रहेको छ 25%, बीमा रहेको छ बढीमा 25%, बीमा कम्तीमा 25%, सीमा बढीमा 10%, डीमा कम्तीमा 10% भन्ने छ। यसको सही उत्तर अप्सन बी कम्तीमा 25% वन विकासमा खर्च गर्ने हो भन्ने छ। कहिलेकाहीँ झुकेर 25% देखेर ए लगाउनु भयो भने बिग्रन्छ। कम्तीमा 25% भनेको 25% चाहिँ गर्न पर्यो, तर त्योभन्दा बढी पनि गर्न पाइयो भन्ने हो। 54 नम्बरको प्रश्न छ, सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनुपर्छ भन्ने छ। ए 33%, बी 40%, सी 45, डी 50% भन्ने छ। यसको सही उत्तर अप्सन डी 50% हो। सामुदायिक वन चाहिँ पहिलेदेखि नै एकदम समावेशी छ हैन। त्यसै गरी 55 नम्बर प्रश्न रहेको छ, संरक्षित क्षेत्रभन्दा बाहिर रहेका वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्छ भन्ने छ। ए प्रमुख संरक्षण अधिकृत, बीमा डिभिजनल वन अधिकृत, सीमा प्रमुख जिल्ला अधिकारी, डीमा प्रदेश निर्देशक भन्ने छ। यसको सही उत्तर अप्सन बी डिभिजनल वन अधिकृत भन्ने छ। डिएफओ तथा डिएफओ कार्यालय मातहतमै पर्छ। संरक्षित क्षेत्र बाहिरको वन्यजन्तु भन्नाले अब राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण हैन लगायतका संरक्षित क्षेत्र बाहेकका बाहिरको चाहिँ वन्यजन्तुको बारे व्यवस्थापन गर्ने जिम्मा चाहिँ डिएफओको हुन्छ। 56 नम्बरको प्रश्न रहेको छ, स्थानीय जनतालाई काठ दाउरा बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार व्यवस्थापन वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्छ भन्ने छ। ए प्रमुख जिल्ला अधिकारी, बीमा डिभिजनल वन अधिकृत, सीमा वन अधिकृत, डीमा जिल्ला समन्वय अधिकारी भन्छ। यसको सही उत्तर अप्सन बी डिभिजनल वन अधिकृत अथवा डिएफओ है, अप्सन बी 56को। 57को गैँडाको सिङको बनोटमा के हुन्छ भन्ने छ। ए नाक, बी छाला, सी हड्डी, डी रौँ भन्ने छ। यसको सही उत्तर अप्सन डी रौँ हो, हेयरको मोडिफिकेसनबाट बनेको हुन्छ। 58 नम्बरको प्रकाश चाहिने प्रजातिको लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गर्नु उपयुक्त हुन्छ भन्ने छ। ए सरपट कटान प्रणाली, बी सेल्टरवुड प्रणाली, सी छनौट प्रणाली, डी मुना प्रणाली भन्ने छ। अब यसको सही उत्तर चाहिँ अप्सन ए सरपट कटान प्रणाली भनेको क्लियर कटिङ सिस्टम भयो अथवा क्लियर फेलिङ। त्यसै गरी 59 नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वनमा पाइन्छ भन्ने छ। एमा रहेको छ ट्रपिकल फरेस्ट, बीमा सब ट्रपिकल पाइन फरेस्ट, डीमा upper temperate mix broad leaf forest भन्ने छ। माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन भन्ने छ। यसको सही उत्तर option C upper temperate mix broad leaf forest है। 60 नम्बरको प्रश्न रहेछ, वन मुद्दा चलाउन कुन कुन निकायको राय निकास लिएर सम्बन्धित अदालतमा अभियोग पत्र पेश गर्नुपर्छ भन्ने छ। क जिल्ला सरकारी वकिल कार्यालय भन्ने छ। धेरै जसो जुनसुकै मुद्दाको पनि जिल्ला सरकारी वकिल कार्यालयको राय लिएर मात्र मुद्दा चलाउनुपर्छ। 60 नम्बरको अप्सन ए।